कम्पनी।
चट्टान भन्दा कठोर हृदय छ, विचार गर, माया पाउन प्रेमिकाको मन पगाल्न सक्नुपर्छ।
पहिले माया प्रेम त ब्ल्याक व्हाइट टिभी जस्तो, एउटै च्यानल हेर्या छ हेर्या छ। अहिलेको माया प्रेम रङ्गिन टिभी जस्तो, कहिले त्यो च्यानल फेर्या छ कहिले त्यो च्यानल फेर्या छ।
भ्यालेन्टाइनको के बयान गर्नु खोइ, म जस्तो अभागी त नबन्नुहोस् कोही। हातभरि पैसा भएको केटासँग लभ गर्छु भन्थे, बिचरा भोलिपल्टै खलासीसित गई।
बल्छी थाप्नु मात्रै भयो रात रातभरि म्यासेन्जरमा के बल्छी थाप्नु मात्रै भयो रात रातभरि, तर मरिगए माछा पर्दै परेनन्।
बिजोकै भएछ नि त।
योजना विकासको बजेट घरतिरै ठेलन्डे, बिहान बेलुकै खाना छैन, के को भ्यालेन्टाइन डे?
आज पनि कुरा कम्पनीमा जनताकै आवाज उठाइनेछ, भ्रष्ट र विकास विरोधीलाई अक्षरका गुलेलीले ठोकिनेछ।
नमस्कार, आजको यस कुरा कम्पनी कार्यक्रममा सम्पूर्ण रेडियो एडीका श्रोता तथा दर्शकहरूलाई म हार्दिक नमस्कार गर्छु र यहाँ उपस्थित हुने हाम्रा सबै कवि साथीहरूलाई जो तमतयार भएर आउनु भएको छ उहाँहरूलाई पनि म यहाँ स्वागत गर्छु, नमस्कार गर्छु।
ढिलो आयो कडा आयो है।
र आज चाहिँ यो भ्यालेन्टाइन विशेष हाम्रो कार्यक्रम भइरहेछ, हामी कुराकानी गरिराखेका छौँ।
पऱ्यो त।
अब यो पहिलेको माया र अहिलेको माया प्रेम कस्तो हुन्छ भन्ने चाहिँ म यहाँ कुरा गर्दैछु। हाम्रो डम्बर घिमिरे दाईको माया प्रेमको पालाको माया प्रेम र अहिले हाम्रो पाँडे भाइको पालाको माया प्रेम कस्तो हुन्छ त भन्ने चाहिँ म यहाँ बताउन चाहन्छु दाइ।
18 र 81।
18 र 81 दाइ त 81 पुग्न अझै बाँकी होला। पहिले र अहिलेको माया प्रेम, पहिले माया प्रेम त ब्ल्याक व्हाइट टिभी जस्तो, एउटै च्यानल हेर्या छ हेर्या छ। अहिलेको माया प्रेम रङ्गिन टिभी जस्तो, कहिले त्यो च्यानल फेर्या छ कहिले त्यो च्यानल फेर्या छ।
आयो है, आयो आयो।
पहिलेको माया प्रेम कति स्लो, कति महिनौसम्म हेराहेर चल्ने, वर्षौँसम्म रुमाल फेराफेर चल्ने, अनि त्यो माया प्रेम कहिले फुल्ने कहिले फल्ने। एउटासँग माया प्रेम गर्यो अर्कोले बाजा बजाउँदै लाने, केटी पनि बाबाआमाले जहाँ दे उति खुरु खुरु जाने।
जाने जाने।
पहिलेको माया प्रेम। अब अहिलेको माया प्रेम त फास्ट फुड जस्तो, आज नजर हेराहेर भोलि अधर फेराफेर, पर्सि जन्ती आउने, सोमबारको भोलिपल्ट दुलैले घोडले छोरो पाउने।
ओहो ओहो, के गर्नु।
उहिलेको माया प्रेम भनेको श्रीमान जता गए पनि श्रीमती घर गृहस्थी चलाउने, फाटो फुट्टो भ्यालेन्टाइन मनाउँदा पनि दर्जनौँ भन्ट्याङ भुन्टुङ पलाउने। अहिलेको माया प्रेम बिहे गरेर बुढो विदेशतिर धाउने, ऊ गएको भोलिपल्ट अर्को भ्यालेन्टाइन मनाउन आउने। पहिलेको माया प्रेम त जुनतारा जस्तो सधैँ नजिक रहिरहने, आजको माया प्रेम कस्तो कस्तो सस्तो पनि उस्तै सस्तो, आज छ भोलि छैन, ठ्याक्कै चाइनिज माल जस्तो, ठ्याक्कै चाइनिज माल जस्तो।
ओहो, चाइनासँग चाहिँ नपुग्या भयो भने त त्यहाँ कोरोना भाइरस पनि लगाइरह। म पनि सुरु गरिहाल्छु।
ल गरौँ त।
अलिकति अगाडि।
ए
भ्यालेन्टाइनको के बयान गर्नु खोइ, भ्यालेन्टाइनको के बयान गर्नु खै, म जस्तो अभागी त नबन्नुहोस् कोही। हातभरि पैसा भएको केटासँग लभ गर्छु भन्थे, बिचरा भोलिपल्टै खलासीसित गई। भएन के, पीडा पोख्या पनि अलि ठाउँमै पोख्नु पर्दो रहेछ। फेरि रेकर्ड गर्ने हो हो र? ए अलि त्यहाँ अब झन्।
अगाडि नै भन्नु न।
भ्यालेन्टाइनको के बयान गर्नु खोइ, भ्यालेन्टाइनको के बयान गर्नु खोइ, म जस्तो अभागी त नबन्नुहोस् कोही। हातभरि पैसा भएको केटासँग लभ गर्छु भन्थे, बिचरा भोलिपल्टै खलासीसित गई।
गई गई।
रुन मन पो लाग्छ सम्झेर घरिघरि।
नरुनु नरुनु।
यो अर्को, रुन मन पो लाग्छ सम्झेर घरिघरि, भ्यालेन्टाइन आइसक्यो सम्हाल्नु कसरी। सबैभन्दा छोटो प्रेम कहानी त मेरो पो छ त, पहिलो भेटमै मन परेको थियो दाई भनेर मरी। अर्को, सम्झिँदा सम्झिँदा दिमागका सबै नसा चुँडे चुँडे, सम्झिँदा सम्झिँदा सबै दिमागको नसा सबै उडे चुडे उडे।
उडे उडे।
कति सम्पत्ति उडाए मेरा, कति धन लुटे।
लुटे।
मेरो जीवनमा प्रेमिका कोही टिके त मार्दिम। 2 मिनट गन्दाखेरि 19 जना पुगे।
अति भएछ, 32 त पुगेन,
पुगेको छैन, अझ 11 बाँकी नै छ। ल धन्यवाद।
ल ल, जस यसपालिको भ्यालेन्टाइनमा चाहिँ पुग्ने होला नि त होइन?
माइक अलिकति माथि लगेर
3 दिन बाँकी छ।
यो माइकले पनि आज चाहिँ शिर ठाडो पार्न पायो
ठाडो
ठाडो पार्यो,
क्या।
पार्नु पाउने भयो
हिमाल जस्तै,
सगरमाथा जस्तै ठाडो पार्ने मौका पायो होइन?
ल। सगरमाथाको देशमा जन्मेर कति शिर निहुराएर बस्नु त। ल पहिलो राउन्डमा चाहिँ ए नाम भन्नु पऱ्यो नि पहिला,
हिमाल जस्तो नाम भन्नु पर्यो नि कम्तीमा।
धेरै नजिक भयो, ठिक छ। म चाहिँ रुद्र अधिकारी, काठमाडौँकै विशाल नगरमा बस्छु।
हजुर
आज यहाँ यसो कुरा कम्पनीमा आउने मौका पाइयो। मैले चाहिँ गजल सुनाउन चाहेँ है त।
हस्।
ल सुनाउ त।
पहिलो राउन्डमा चाहिँ गुलाब मात्रै दिए प्रपोज गरेनन्, गुलाब मात्रै दिए प्रपोज गरेनन्, मुखबाट मायाका शब्दै झरेनन्।
अह,
ओहो।
झरिहाल्यो नि,
झरेन झरेन।
खत्तमै भएछ,
गुलाब मात्रै दिए प्रपोज गरेनन्, मुखबाट मायाका शब्दै झरेनन्। डाम्नाहरूलाई त्यत्रो चरण देखाएँ, डाम्नाहरूलाई त्यत्रो चरण देखाएँ, अर्कैको बारीमा चरे त्यहाँ चरेनन्।
ढाम्नाहरू
मरिगएछन्।
डाम्नाहरूलाई त्यत्रो चरण देखाएँ, अर्कैको बारीमा चरे त्यहाँ चरेनन्। मुखबाट गुलाब मात्रै दिए प्रपोज गरेनन्, मुखबाट मायाका शब्दै झरेनन्।
कडा रहेछन्।
बल्छी थाप्नु मात्रै भयो रात रातभरि, म्यासेन्जरमा के बल्छी थाप्नु मात्रै भयो रात रातभरि, तर मरिगए माछा पर्दै परेनन्, तर मरिगए माछा पर्दै परेनन्।
त्यही झऱ्यो कि। बिजोकै भएछ नि त हौ।
फेरि वाइफाईको ऊ होला नि, त्यही भएर।
गुलाब मात्रै दिए प्रपोज गरेनन्, मुखबाट मायाका शब्दै झरेनन्।
बिचरा लाजले भुटुक्कै बहिनी होला के छ त्यसो।
खोइ त्यसै हो कि
खोइ
खन्जोत गरिराखे मनको बारी, खन्जोत गरिराखे मनको बारी, खन्जोत गरिराखे, किसानको छोरो पर्यो नि त। खन्जोत गरिराखे मनको बारी, त्यसका बाजे मायाको बिउ नै छरेनन्, त्यसका बाजे मायाको बिउ नै छरेनन्, मुखबाट मायाका शब्दै झरेनन्, गुलाब मात्रै दिए प्रपोज गरेनन्।
बिजोकै भएछ नि त।
बिजोकै भयो।
बाँकी छ अझै, अब गर्लान् यो सुनेपछि।
भ्यालेन्टाइन डे पनि
कुरा त थियो आकाशको तारा झार्ने, कुरा त थियो आकाशको तारा झार्ने, तर सक्की गोनी माखा पनि मरेनन्, तर सक्की गोनी माखा पनि मरेनन्, गुलाब मात्रै दिए प्रपोज गरेनन्, मुखबाट मायाका शब्दै झरेनन्।
2 गते हो क्यारे नि त। अहो अहो।
भनेपछि अब माखाको नाम चाहिँ तारा राखिदिने, त्यसपछि माखा झार्ने, त्यसै गर्नुपर्ने भयो।
त्यही नै गर्नुपर्ने भयो त होइन? साग्ला झार्ने।
नमस्कार, म पुष्पा धमला, बस्ने चाबेल।
हजुर
आज यो कुरा कम्पनीमा पहिलोचोटि आउने मौका पाएँ, खुसी लागेको छ। एउटा मैले मुक्तक सुनाउँछु चारवटा।
ल सुनौँ न त।
एउटा मुक्तक छ, हातमा रातो गुलाब लिएर तिमीलाई भेट्न आउँछु नि, हातमा रातो गुलाब लिएर तिमीलाई भेट्न आउनेछु, भ्यालेन्टाइन डे मनाउन होइन तिर्सना मेट्न आउनेछु, भ्यालेन्टाइन डे मनाउन होइन तिर्सना मेट्न आउनेछु,
हो। हो।
मबाट त नआउनु है,
हातमा रातो गुलाब फुल लिएर तिमीलाई भेट्न आउनेछु।
मबाट त नआउनु है, बाल शोषण हुन्छ।
भ्यालेन्टाइन डे मनाउने न्युमा फैलिएको यो विकृतिलाई, भर्खरै भन्दै हुनुहुन्छ, भ्यालेन्टाइन डे मनाउने न्युमा फैलिएको यो विकृतिलाई सदाको लागि निर्मूल पार्ने हतियार लिएर रेट्न आउँदैछु। विचार गर्नुहोस् है।
ओहो, याद गर्नु है।
अर्को मुक्तक, तिम्रो मेरो उस्तै उस्तै बानी हुनुपर्छ। केशव भाइ, तिम्रो मेरो उस्तै उस्तै बानी हुनुपर्छ, गल्तीमा दुवैजनाको बराबरी हानि हुनुपर्छ। तिम्रो मेरो उस्तै उस्तै बानी हुनुपर्छ। मायामा कहिलेकाहीँ झगडा भए पनि हुन्छ नि है, मायामा कहिलेकाहीँ झगडा भए पनि रातको निन्द्रा एउटै सिरानी हुनुपर्छ।
के गर्नु, 3 वर्ष ढिलो भयो।
ओहो, अर्को मुक्तक।
माइक पनि समात्नुपर्छ।
कति जङ्गार तरे, कति जङ्गार तरे तर माया प्रेमको छालमा परिन।
ए हो,
कति जङ्गार तरे तर माया प्रेमको छालमा परिन, पर्न सकिन। जति सुकै जिस्काए पनि कसैको माया जालमा पर्न सकिन।
पर्न सकिन्न, बिहे मात्रै गरे
कति धेरै जङ्गार तरे माया प्रेमको तर छालमा पर्न सकिन। जति सुकै जिस्काए पनि कसैको माया जालमा पर्न सकिन। कसले कति माया गर्छ भन्ने थाहा छ तिमीले भन्नु पर्दैन।
हो।
ओली सर, कसले कति माया गर्छ भन्ने थाहा छ तिमीले भन्नु पर्दैन मलाई।
ए अँ
समय अनुसार जति रूप फेरे पनि कसैको चालमा पर्न सकिन। अब अर्को एउटा अन्तिम छ।
हजुर।
तिम्रो मेरो जोडी देख्दा आहा गर्ने धेरै भेटे।
हो,
तिम्रो मेरो जोडी देख्दा आहा गर्ने धेरै भेटे। हाम्रो जोडी यस्तै होस् चाह गर्ने धेरै भेटे।
अँ डम्बर सर
तिम्रो मेरो जोडी देख्दा आहा गर्ने धेरै भेटे। हाम्रो जोडी यस्तै होस् चाह गर्ने धेरै भेटे। हाँसो खुसी उमङ्गमा रमाएको यो परिवारलाई, हाँसो खुसी उमङ्गमा रमाएको यो परिवारलाई यो सहरमा देखेपछि डाहा गर्ने धेरै भेटे।
हो,
यो सहरमा देखेपछि डाहा गर्ने धेरै भेटे।
फागुनको 2 गते नि पुग्नै नपाइकन बिहे गर्दै क्या हो भने
उसलाई मुक्तकलाई चाहिँ वावा भन्नुपर्छ है,
वा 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 वा।
होइन?
बाको भ्यालेन्टाइन कस्तो रहेछ।
न त होइन, दाइको हाइट पनि कम छैन।
हजुर नमस्कार। उषाकालमा सूर्य उदाउँदा हुन्छ बिहानीमा मिरमिरे। मेरो नाम हो डम्बर घिमिरे।
वा वा वा।
म जन्मेको हो खोटाङ जिल्लाको हौसुर। त्यतिखेर आमाले खानुभयो चौसुर, होइन। अनि त्यस पछाडि म आएँ झापा। झापा आएपछि मैले खाएँ पापा।
आहा,
अहिले बस्दैछु भक्तपुर। भन्न आएको छु कवितामा भन्न, कविता भन्ने सुर, मेरो कविता भन्ने सुर।
हो,
अब म भन्दैछु
ल दाइको भ्यालेन्टाइन के छ त अब सुनाउँ न त।
जाओस् जाओस्।
मेरो भ्यालेन्टाइन त पहिले त्यत्तिकै भन्छु। घाँस काट्दाखेरि यसो विपरीत लिङ्गका त्यहाँ भेटिए भने होइन,
आहा
करोड।
त्यहाँ भेटिन्थे, त्यहाँ यसो गफ गर्न मन लाग्थ्यो। अनि गफ गर्न मैले मात्रै मन लागेर भएन, उनलाई पनि गफ गर्न मन हुनु पर्यो।
त्यही त
अनि पहिले केही फकाएको थिएन, पैसा पनि दिएको थिएन, पापा पनि दिएको थिएन। अनि भोलि पर्सिपल्टदेखि अलिअलि छेउछेउमा पर्न थालेँ।
आहा,
उनी मान्न मान्न आँटेकी थिइन्। म चिउरा चामल चोरेर बनारसतिर कुदेँ, भ्यालेन्टाइन डे मनाउनै पाइएन।
बिचरा दुःखको कुरा आयो नि त।
बिचरा।
है।
आहा
भ्यालेन्टाइन डे, हजुर
अलि अगाडि, अझै अझै अझै
भ्यालेन्टाइन डे अझै अगाडि हस्।
अझै अगाडि।
माइकलाई चाहिँ भाउजू सम्झेर आउनु रे।
ए भाउजू त अस्ति 18 गते
आज किस डे हो रे, त्यो माइकलाई भाउजू सम्झेर आउँदा हुन्छ।
होइन, भर्खर छ, अस्ति 18 गते कौशलटारमा बिहे गरेको,
अस्ति भर्खर बिहे भएको
उसको बिहे भएको।
ल ताजा ताजा छ जोस त्यसो भए।
आहा,
भान्से बजैको बिहान बेलुकै रोटी बेलन्डे,
बेलन दियो।
रोटी बेलन्डे होइन, भान्से बजैको बिहान बेलुकै रोटी बेलन्डे, नेताले जनतालाई सधैँ पेलन्डे होइन।
आहा,
योजना विकासको बजेट घरतिरै ठेलन्डे, बिहान बेलुकै खाना छैन के को भ्यालेन्टाइन डे,
के को भ्यालेन्टाइन?
के को भ्यालेन्टाइन डे।
के भ्यालेन्टाइन?
आफ्ना आफ्ना मान्छेलाई जागिर देलन्डे, स्कुलमा जानु छैन विद्यार्थी फेलन्डे, होइन?
आह
जब जब चुनाव आउँछ नेता पार्टी चन्डे, आश्वासन मात्र बाँड्छन् नेता।
के को भ्यालेन्डे?
के को
भ्यालेन्डे
भ्यालेन्डे
भेलन्डे?
भ्यालेन्डे।
भ्यालेन्टाइन
के को भेलन्डे?
हस्।
लभ गर्नु त मन लाग्छ, शरीर शिथिल शिथिल हन्डे, होइन?
अह
शक्ति तागत चिलिम च्वाट कर्मकाण्ड ठन्डे, न त मन्त्री न त सांसद भयो न त कुनै हन्डे, सबै थोक शिवराम के को भेलन्डे?
अह
के को भ्यालेन्टाइन?
ल खतरा भेलेन्डे आयो दाइको है।
हस्, के को भेलन्डे? धन्यवाद। हस्,
पुरानो भेलेन्डे त झन् खतरा पो आयो त दाइ।
डेन्जर।
नमस्कार, म चाहिँ रविन्द्र नेपाल। आज चाहिँ अब भ्यालेन्टाइन डेको बेला छ। मलाई जति टेन्सन कसलाई छ?
हो नि,
गर्लफ्रेन्ड छैन, तर मलाई जति आनन्द पनि कसैलाई छैन क्या।
अह
स्वतन्त्र प्राणी हो नि त म, न गर्लफ्रेन्ड छ न श्रीमती छ।
हो नि, त्यो त बाल अवस्था जस्तै आनन्द हुन्छ नि।
14 फेब्रुअरीमा के अरे गर्लफ्रेन्ड छ भने भ्यालेन्टाइन डे, श्रीमती छ भने षष्ठी तिथि, अनि गर्लफ्रेन्ड पनि छैन श्रीमती पनि छैन भने स्वतन्त्र दिवस।
औँसी औँसी औँसी,
औँसी।
स्वतन्त्र दिवस।
केही छैन भने औँसी।
बिहे अघि मात्रै हो Valentine day, rose day, chocolate day, hug day. बिहेपछि त खान दे, सुत्न दे, मलाई आराम गर्न दे, के कराएको पेलान डे।
सबैले पेलन्डे पेलन्डे, बिहे अघि भेलान्डे, बिहेपछि पेलन्डे।
अनि अस्ति एउटा केटो पुरै टेन्सनमा बसिरहेको छ।
अह
के भो केटा भनेको, हेर्नु न भ्यालेन्टाइन डे आइसक्यो, गर्लफ्रेन्डै छैन, मैले के गर्ने होला भनेर भन्यो। अनि मैले के भने थाहा छ? ए नागा, पृथ्वी जयन्तीमा पृथ्वीनारायण शाह आउँछन्, भानु जयन्तीमा भानुभक्त आउँछन्,
आउँदैन
आउँदैन।
आउँदैन।
भ्यालेन्टाइन डेमा किन गर्लफ्रेन्ड चाहियो, एक्लै मना भनेर भनिदिएको टुवा पऱ्यो बिचरो।
हो त।
आइयामा। अनि अब अर्को चाहिँ के भन्दाखेरि होइन, गर्लफ्रेन्ड पाइन भनौँ, म बाथामा बिलौना गर्न आयो। त्यसपछि आजसम्म पापका कामहरू के के गरेको छ भनेर सोधेँ। कुनै पनि पापको काम गरेको छैन, सबै पुण्यको मात्रै काम गरेको छ।
अँ
अनि मैले के भने थाहा छ? हेर भाइ, तिमीले अहिलेसम्म कुनै पनि पापको काम गरे रहन्छ, पहिला एक दुईवटा पापको काम गर, अनि त्यसपछि तिमीलाई भगवान्ले सजाय दिन्छन्, गर्लफ्रेन्ड दिन्छन् भन्न खोजेको।
अँ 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 अँ।
सजाय हो नि त,
त्यसपछि मर त गर्नु मन त लागेन नि।
त्यस्तो त लाग्दै लाग्दैन नि। अनि भ्यालेन्टाइन डेको बेलामा केटोले चाहिँ केटीलाई डेटिङ चाहिँ कहाँ लगेछ भन्दाखेरि त्यो मान्छेहरूको अन्तिम संस्कार गर्ने ठाउँ हुन्छ नि,
यी
आर्यघाट पारी, आर्यघाट पारी।
त्यहाँ लगेछ, त्यहाँ लगेछ। केटी अचम्म मानेर सोधिछ, होइन के गरे भ्यालेन्टाइन डेको दिनमा पनि मलाई यस्तो ठाउँमा डेटिङ ल्याउने, के गरेको यो भनेर
अह
अँ
सोधेको। त्यसपछि केटोले के भनेछ अरे थाहा छ? मान्छेहरू यो ठाउँमा आउनलाई मर्न पर्छ, मैले जिउँदैमा ल्याएको छु।
हो त, हो त, आयो आयो, कडा आयो कडा,
कडा।
यो जति ठुलो सरप्राइज त केही भएन नि त।
ढिलो आयो गिलो आयो।
धन्यवाद।
ल गजब आयो त होइन।
अब प्रेम सरको पालो, आफ्नै कहानी लिएर आउँदै हुनुहुन्छ।
आज हामी चाहिँ भ्यालेन्टाइन डे मनाइराखेका छौँ।
हो र? टाढा
यसलाई चाहिँ के भन्छ, प्रणय दिवस पनि हामी मनाइराखेका छौँ।
प्रणय दिवस।
हाम्रा साथीभाइले यस सम्बन्धी रमाइला रमाइला कुराहरू सुनाइराख्नु भएको छ र म फेरि अर्को एउटा यस्तै रमाइलो होइन कुरा सुनाउन चाहन्छु। मेरो यो कुराको शीर्षक छ बदनामी माया।
पहिलो प्रेमको हो कि
यो चाहिँ पहिलो प्रेमको। यो कसैसँग मेल खायो भने चाहिँ मम भनेर सम्झिनु होला।
सहयोग हुनुहुन्छ।
के को मोमो सम्झिने हौ?
अहिले त होइन यहाँ साथीहरूले चाहिँ भोक लाग्यो भन्दै हुनुहुन्थ्यो, कसलाई भोक लाग्छ मम भनेर सम्झिनु होला है। बदनामी माया। मेरो घर नजिक एउटी अधिवैश्य महिला थिइन्।
पोहोरको भ्यालेन्टाइनमा ठुलै चकमा पो दिइन्।
आहा
ओहो।
उनले सधैँ मलाई हेर्दा मस्किए झैँ लाग्थ्यो, बोल्दा पनि जिस्किए झैँ लाग्थ्यो।
आहा
त्यो दिन अँध्यारोमा प्रेमको एउटा चुट्को लेखी उनको कौसीमा फाल्दा उनले पनि प्रत्युत्तरमा चुट्को फालिन्।
आहा
ओहो।
अर्को दिन मिरमिरेमा फुलको थुङ्गा फाल्दा उनले त्यो पनि कपालमा सिउरेर हालिन्।
आहा
आ कडा।
मलाई त झन् कस्तो कस्तो हुन थाल्यो, मन चङ्गा भई उडेर आकाश छुन थाल्यो। सेतो कपालमा रङ कालो हाले, खाली दाँतमा पनि दाँतकै टालो हाले।
आहा आहा
ओहो।
एक दिन उनलाई भेटेपछि मन दह्रो पार्दै भने, तिम्रो मुस्कान झरनाको पानीभन्दा मिठो लाग्छ, तिम्रो नजर लोकल ठहराभन्दा छिटो लाग्छ।
आहा आहा ओहो हो
ए कडा।
उसले गालामा झ्याम्म पारी, उसले गालामा झ्याम्म पारी मेरा सारा नक्कली दाँत झारी।
आहा
किन कौसीमा जानुहुन्छ भने त
दाइलाई चाहिएको थियो होइन।
म्याडम सोध्दै हुनुहुन्थ्यो, किन कौसीमा जानुहुन्छ भने त कुरो त्यस्तो रहेछ।
उसले कटकटिँदै भनी, उमेरले डाँडा काटेपछि के को 16 वर्ष छिटो लाग्छ, मेरो मुस्कान त तिमीलाई भन्दा तिम्रो कान्छालाई पो मिठो लाग्छ।
आहा ओहो
तिमी जस्ता बुढा त घरमा त्यसै परेका छन्, आम खाने भन्दा चौकीदारी गरेका छन्।
आहा ओहो
ओहो।
भ्यालेन्टाइनकै दिन एकाएक कान्छो घरबाट हरायो, उसैले उडाएछ बज्यानीलाई, उसको बुढोले उजुर हाली मेरो पो बदनाम गरायो, मेरो पो बदनाम गरायो।
आहा
अहिले बोलचाल छैन भन्नुभयो होइन, छिमेकीसँग बोलचाल छैन, त्यही न्युमा छिमेकीसँग बोलचाल छैन भन्दै हुन्थ्यो। उहाँले कडा दिइसक्नुभयो, आफ्नो गिलो आउला जस्तो छ। भ्यालेन्टाइन आयो, भाले टाइम र पोथी टाइम जोडिएर आयो,
आहा
भाले टाइम र पोथी टाइम जोडिएर आयो, अरूको संसार प्रेममय बनायो, थोरै प्रेमको मात चढ्यो, नसा सुरु भयो, बल्ल बल्ल लभ परेको थियो, दशा सुरु भयो।
आहा
पाप गरेपछि भगवान्ले सजाय दिन्छ।
जता हेऱ्यो पानबुटे सुरा सुन्दरी, जता हेऱ्यो पानबुटे सुरा सुन्दरी, बाउले 17 धोका खायो पालो भुराभुरी। कस्तो हुन्छ प्रेम जीवन तिमी सिकिराख,
हेलो प्रोग्राम हो।
आहा
हजारले कहाँ पुग्छ कान्छा, लाख झिकिराख।
लाखले नि पुग्दैन अब त।
अब कहाँ पुग्छ, अब करोडको पालो, को बन्छ करोडपति।
करोड।
हजुरबाको पालामा गोठालोमा लुक्थे, त्यतिखेरको
आहा
लुक्ते लुक्ते।
हजुरबाको पालामा गोठालोमा लुक्थे, बाबुआमाको पालामा घारी घारी कुद्थे।
आहा
प्रियसीलाई भेट्न बोलाउँ आज घरमा बाउ छन्, प्रियसीलाई भेट्न बोलाउँ आजै घरमा बाउ छन्, उसको घरमा भेट्न जाउँ कुकुर भुक्दै आउँछन्।
कुकुर पनि कतिवटा पाले होला त।
कस्ता थिए मुना मदन, कस्ता थिए मजनु लैला, कस्ता थिए मुना मदन, कस्ता थिए मजनु लैला, आफ्नो बल्ल प्रेम बस्यो गाउँ नै खैला बैला। भ्यालेन्टाइन आयो केटी घुमाउँदै भो फेसन, पर्सिपल्ट बिहे गरिदिए जीवनभरि टेन्सन।
आहा
धन्यवाद।
समस्यालाई बिहे गरेर भित्राउनु भयो।
त्यसै चाहिँ गृहलक्ष्मी भने होला नि त, धेरै पैसा आयो भने टेन्सन हुन्छ अरे नि त।
होला होला।
घुम्दै फिर्दै फेरि पालो आयो। यसपालि चाहिँ यो अलि
ल कसौँ न त,
सगरमाथा जस्तो यो ठडिएन।
समुद्रमा जाने भयो, विचार गर्नु है।
ल, यो पटकमा चाहिँ केही मुक्तकहरूमा
ल सुनौ न त।
तिर लाग्न मन लाग्यो।
हजुर।
डेटिङमा टन्न खान पायो भने मजा आयो भन्छन्।
ओहो
डेटिङमा टन्न खान पायो भने मजा आयो भन्छन्, त्यही भएर त ठिटाहरूले त छोडे पनि बसायो भन्छन्। डेटिङमा टन्न खान पायो भने मजा आयो भन्छन्, त्यही भएर त ठिटाहरूले त छोडे पनि बसायो भन्छन्। उमेरसँगै पर्पोज पनि जोकमा परिणत हुने रहेछ।
आहा
उमेरसँगै पर्पोज पनि जोकमा परिणत हुने रहेछ। बुढाले त मायाको कुरा गर्दा पनि हँसायो भन्छन्। बुढाले त मायाको कुरा गर्दा पनि हँसायो भन्छन्। दोस्रो मुक्तक, प्रेमलाई नगदमा बदल्ने कसैको ताक हुन्छ।
प्रेमलाई नगदमा बदल्ने कसैको ताक हुन्छ। सोचौँ त डेटिङको पैसाले घरमा कति छाक हुन्छ।
यो त एकदम सिरियस कुरो पो
हो त नि।
प्रेमलाई नगदमा बदल्ने कसैको ताक हुन्छ।
आएछ।
सोचौँ त डेटिङको पैसाले घरमा कति छाक हुन्छ। भ्यालेन्टाइन डेबाट सतर्क रहनुपर्छ हामी सबै।
हो।
भ्यालेन्टाइन डेबाट सतर्क रहनुपर्छ हामी सबै।
ल है रविन्द्र भाइ, सतर्क हुनु पर्यो।
यो कोरोना भाइरस भन्दा पनि खतरनाक हुन्छ। यो कोरोना भाइरस भन्दा पनि खतरनाक हुन्छ।
हामी सतर्क भए व्यापारीको होइन सन्तान कसरी पाल्ने त?
त्यही त।
अर्को है त, पित्तलमा सुनको खोल हाले जस्तै हो। पित्तलमा सुनको खोल हाले जस्तै हो, भेन्टाको तिउनमा झोल हाले जस्तै हो। पित्तलमा सुनको खोल हाले जस्तै हो, भेन्टाको तिउनमा झोल हाले जस्तै हो। कसै कसैसँग डेटिङ गर्नु भनेको त, कसै कसैसँग डेटिङ गर्नु भनेको त काँचलाई हिराको मोल हाले जस्तै हो।
ओहो।
काँचलाई हिराको मोल हाले जस्तै हो। अब अर्को, छोड्नुहोस् अब लेख्न, लेखेर के पाइन्छ? प्रेम सर केही पाउनु भएको छ?
हो त, छैन पा।
छोड्नुहोस् अब लेख्न, लेखेर के पाइन्छ? बरु नेता बन्नुहोस्, माल धेरै बनाइन्छ। छोड्नुहोस् अब लेख्न, लेखेर के पाइन्छ? बरु नेता बन्नुहोस्, माल धेरै बनाइन्छ। सिँगै देश होलसेलमा बेच्न नपाए पनि, सिँगै देश होलसेलमा बेच्न नपाए पनि सिमानाको टुक्रा बेचेर पैसा त कमाइन्छ।
हो,
सिमानाको टुक्रा बेचेर पैसा त कमाइन्छ।
अब नेतै बन्नु पर्यो क्या यो
वाह वाह, कडा आयो।
धन्यवाद।
साहित्यतिर हो कि नेता हुनु पर्ने भयो अब चाहिँ।
कडा आयो कडा।
अब रुद्र सरले त नेता बन्ने कुरो ल्याउनु भयो
म चाहिँ नेता नबन्नु जस्तो लाग्यो।
होइन?
म चाहिँ नेता बन्दिनँ, भ्यालेन्टाइन डे नै छ, त्यसरी माया प्रेमकै मात्रै कुरा गर्छु।
ल
जिन्दगी अमूल्य छ, सम्हाल्न सक्नुपर्छ। जिन्दगी अमूल्य छ, सम्हाल्न सक्नुपर्छ। मायामा दाग लाग्छ, पखाल्न सक्नुपर्छ।
राम्रो।
राम्रो
जिन्दगी अमूल्य छ, सम्हाल्न सक्नुपर्छ। मायामा दाग लाग्छ, पखाल्न सक्नुपर्छ।
पर्छ
चट्टानभन्दा कठोर यो हृदय छ, विचार गर ओली सर।
है।
चट्टानभन्दा कठोर हृदय छ, विचार गर। माया पाउन प्रेमिकाको मन पगाल्न सक्नुपर्छ।
हो,
पर्छ।
जाडोमा कसरी पगाल्नु, गाह्रो गाह्रो।
त्यही त, घाम पनि लाग्दैन।
अर्को छ, अर्को, आऊ प्रिय मेरो हात समाउन छिट्टै। भ्यालेन्टाइन डेलाई है।
मेरै अब यो आज त मेरै दिवस त हो नि, प्रेम दिवस। त्यही त।
आऊ प्रिय मेरो हात समाउन छिट्टै, दुनियाँको नजर सामु रमाउन छिट्टै।
प्रेम दिवस आज।
आऊ प्रिय मेरो हात समाउन छिट्टै, दुनियाँको नजर सामु रमाउन छिट्टै।
छिट्टै
जे सुकै होस् हामीले आँट गरेपछि, जे सुकै होस् हामीले आँट गरेपछि, मलाई लिएर अब भगाउन छिट्टै।
हो,
छिट्टै
वाह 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 वाह। पहिले कहाँ भाग्ने ठाउँ खोज्नु पर्ने भयो।
ठाउँ।
खोजिराख्नुहोस् है। अब अर्को, पुराना कुरा सबै हटाएर यो दिल फेर्न मन छ। अब भ्यालेन्टाइन डेबाट पुराना कुरा सबै हटाएर यो दिल फेर्न मन छ, तिमीलाई छड्कै नजर लगाएर हेर्न मन छ।
ए अँ
वाह वाह वाह।
पुराना।
पुराना कुरा सबै हटाएर यो दिल फेर्न मन छ, तिमीलाई छड्कै नजर लगाएर हेर्न मन छ। हराउँछौ कि भुल्छौ कि कतै भनेर तिमी, हराउँछौ कि भुल्छौ कि कतै भनेर तिमी, हरेक घुम्तीको ढुङ्गामा मेरो चित्र केर्न मन छ।
भुल्दिनँ, कहाँ भुल्छु। वाह वाह वाह, सजिलो हुन्छ।
वाह वाह वाह।
अन the way के भन्छ, this way भन्छ नि।
अब
त्यही आउँदैन अङ्ग्रेजी।
अर्को छ, दुःखसँग रमाउँदै जिउने कला सिक्दैछु म। भ्यालेन्टाइन डेलाई अब छोडौँ।
अब छोडिदिउँ।
दुःखसँग रमाउँदै जिउने कला सिक्दैछु म, तिर्खा लाग्दा आफ्नो आँसु पिउने कला सिक्दैछु म।
हो, आयोडिनको पनि काम गर्छ।
दुःखसँग रमाउँदै जिउने कला सिक्दैछु म, तिर्खा लाग्दा आफ्नो आँसु पिउने कला सिक्दैछु म। जिन्दगीमा दुःख के हो नसोध भो यो पुष्पालाई, जिन्दगीमा दुःख के हो नसोध भो यो पुष्पालाई, मनमुटु फाटेको छ सिउने कला सिक्दैछु म।
वाह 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 वाह।
चारवटा भयो, अर्को नि भनौँ कि
डाक्टर बन्ने विचार छ कि क्या हो? नर्स,
देशको डक्टर होइन
अब एउटा अन्तिम।
माया पिरतीको नर्स।
नर्स के
बाहिरी रूप ओइलाएर के भो, भित्र पालुवा फेर्न मन छ।
हो त नि,
बाहिरी रूप ओइलाएर के भो, भित्र पालुवा फेर्न मन छ।
हो नि डम्बर दाइ।
कलमको मसी जति सकिन्छ, कलमको मसी जति सकिए पनि तिम्रो बारेमा केर्न मन छ।
वाह वाह वाह।
बाहिरी रूप ओइलाएर के भो, भित्र पालुवा फेर्न मन छ। कलमको मसी जति सकिए पनि तिम्रो बारेमा केर्न मन छ। यो जिन्दगीमा आएर आज भोलि खै के जादु गर्यौ तिमीले। यो जिन्दगीमा आएर आज भोलि खै के जादु गर्यौ तिमीले। तिमी जति टाढा पुगे पनि तिमीतिर एकरो हेर्न मन छ।
हेर्न भएको छ। वाह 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 वाह।
धन्यवाद।
उद्घोषकज्यू किन अगाडि गएर बस्नुभयो भनेको त?
राम्रो।
त्यही त हाम्रो उद्घोषक भाइ त अगाडि अगाडि गऱ्यो, किन बस्दा रे नि भने नि त होइन।
क्यामेराम्यान दाइ पनि मक्ख छन्। अलिकति अगाडि।
कुन चाहिँ रात्रि राम्रो?
ए
शिवरात्रि।
कुन चाहिँ रात्रि राम्रो?
अब कुन चाहिँ रात्रि राम्रो?
कुनै पनि राम्रो हुनेवाला छैन।
भ्यालेन्टाइन पछि कुन चाहिँ रात्रि राम्रो?
बनेबुतो गर्ने बनियारेहरूको सुखको रात्रि राम्रो।
हालेन झ्याउँदा।
अलिकति अगाडि मै खानु नि यसलाई।
मै खाने होइन, उहिले उहिले त आउँथ्यो, अहिले बिर्सिएछ। मै खाने
बुढेसकालले छोएछ
अब
हजुर,
नि त अब।
बुढेसकाल लाए मान्छेलाई त मै खानुभन्दा अर्कै बुझ्छन् भने हामीले त के बुझ्ने त?
मै होइन, गर्व गर्नु लागेको छ, मै चाहिँ सम्झना भन्छ। बनेबुतो गर्ने बनियारेहरूको सुखको रात्रि राम्रो,
राम्रो
वृद्ध रुग्णहरूको दुःखको चिसो रात्रि नराम्रो।
नराम्रो
त्यो चाहिँ नराम्रो।
नराम्रो।
दुःख दुःख।
देश निर्माण गर्ने योजनाको बैठक रात्रि राम्रो, सर्वस्व लुट्ने षड्यन्त्रको बैठक रात्रि नराम्रो। स्वदेशमै बसी काम गर्ने कर्तव्य
पछि नजानु दाइ, चाहिँ पछि जानु।
गर्ने सोचको रात्रि सल्लाह राम्रो। प्रियतम र प्रियतमाको बिछोडको रात्रि नराम्रो।
नराम्रो।
भक्तजन र भजन टोलीको शिवरात्रिको रात्रि राम्रो। भक्तजन र भजन टोलीको शिवरात्रिको रात्रि राम्रो। डाकु चोरहरूको अरूको घर लुट्ने घर लुटपाट रात्रि नराम्रो। सबैभन्दा युवा युवतीको बिहेको दिन पछाडिको सुहाग रातको रात्रि राम्रो।
राम्रो।
बाले भनेपछि असाध्यै राम्रो।
यदि यो हाम्रो रविन्द्र भाइले बिहे नगरेको, एमल भाइले पनि बिहे नगरेको, हाम्रो अर्को भाइले पनि बिहे नगरे, उनीहरूलाई चाहिँ अघि न हाम्रो रविन्द्र भाइले अब के आयो भनेर बिहे गरेर ल्याउँदाखेरि भारी आयो, के समस्या आयो भनिरहेको हुनाले बिहा गर्ने नि डर लागिरहेको थियो।
माइक।
अब दाइले चाहिँ भनिदिनु भयो नि सुहाग चाहिँ अति राम्रो भनिदिनु। अब सब भाइको मुड चेन्ज भयो। अब
बिहे गर्दा के आउँछ अरे? के आयो अरे?
एउटा रात्रि राम्रो हुँदैमा सबै राम्रो हुँदैन।
कडा आयो।
ढिलो आयो ढिलो आयो।
त्यो बच्चालाई चक्लेट खुवा जस्तो हो क्या।
त्यही त।
कुरा कम्पनी।